बालेन शाहको नगरपालिका अर्थात् काठमाडौं महानगरपालिकाले अर्को एउटा काम सुरुवात गरेको छ, अर्थात् सडक किनारमा रहेका अव्यवस्थित र अतिक्रमित घरहरू भत्काउने क्रमलाई काठमाडौं महानगरपालिकाले अगाडि बढाएको खबर रहेको छ। यस सम्बन्धीको विस्तृत विवरण हामी यहाँहरूमाझ अब प्रस्तुत गर्न लागिरहेका छौं। गौशाला चोकमा सडक क्षेत्र अतिक्रमित गरी बनाएका घरहरू काठमाडौं महानगरपालिकाले डोजर चलाएको छ। सडक किनारमा अतिक्रमित गरी बनाएका घर तथा पसलहरूमा महानगरपालिकाले आज डोजर चलाएको हो। अतिक्रमित संरचना हटाउन चारवटा डोजर प्रयोग गरिएको छ। डोजर चलाउँदा सवारी आवागमन पनि असहज भएको छ। काठमाडौं महानगरपालिकाको मेयर बनेपछि बालेन शाहले अतिक्रमित संरचना हटाउने र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अभियान नै चलाएका छन्। काठमाडौं महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले गौशालादेखि एयरपोर्टतर्फ जाने सडक खण्डमा सडक सीमा क्षेत्रभित्र परेका घरहरू भत्काउन सुरु गरिएको जानकारी दिनुभयो। आज पहिलो दिन 6वटा घरहरू भत्काइएको छ, उहाँले भन्नुभयो। काठमाडौं महानगरपालिकाले गौशाला चोकमा सडक अतिक्रमित गरेर बनाएका घरहरू भत्काउन 35 दिन अगाडि सूचित गरेको थियो भने 15 दिनदेखि माइकिङ गरेर पनि घर भत्काउन भनेको थियो, तर घरधनीले आफै नभत्काएपछि महानगरले डोजर चलाएको नगर प्रहरी प्रमुख पाण्डेले बताउनुभयो। सडक विभागको 2035 सालदेखि मापदण्ड अनुसार सडक सीमाहरूमा घरहरू बनाएर भाडा उठाइरहे पनि अहिले मात्रै भत्काउन सकेका छौं, नगर प्रहरी प्रमुख पाण्डेले भन्नुभयो। अहिले सांकेतिक रूपमा 6वटा पक्की ठूला घरहरू भत्काएर काम सुरु गरेका छौं। अन्य 32वटा अस्थायी टहराहरू, सटरहरू पनि भत्काउँछौं, उहाँले भन्नुभयो। काठमाडौं महानगरपालिकाले राम्रो काम गरेको छ। एकताका बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँले पनि यो राम्रो कामको सुरुवात गर्नुभएको थियो र अहिले काठमाडौं महानगरपालिकामा यसरी यो राम्रा एउटा चाहिँ भिजन भएका मेयर बालेन शाह आए सँगसँगै यो काम भएको छ। किनभने यो काम समयमा नहुन्थ्यो भने काठमाडौं महानगरपालिका अबको 10-20 वर्षमा नै अत्यन्तै अव्यवस्थित बन्थ्यो र यो मात्रै होइन कि अरू संरचनाहरू पनि समयमै भत्काउन जरुरी रहेको छ, जो अव्यवस्थित रूपमा र अतिक्रमित गरेर बनाइएको छ। यो मेयर बालेन शाहको कदम तपाईलाई कस्तो लाग्यो? आफ्नो कमेन्ट राख्नुहोला। धन्यवाद।